एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
हार्दिक स्वागत छ, म सन्तोष भेके थापा। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति समेत रहेका प्रतिनिधि सभाका सांसद तथा पूर्व गृहमन्त्री रवि लामिछानेमाथि सूर्य दर्शन सहकारीको रकम अपचलनमा मुद्दा दायर भएको छ। उनी सहितका 44 जना विरुद्ध पोखरा प्रहरीको अनुसन्धानपछि जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले यति बेला चाहिँ मुद्दा दर्ता गरेको छ। 44 जनालाई प्रतिवादी बनाएको छ। रवि लामिछानेमाथि सूर्य दर्शन सहकारीको रकम अपचलनमा मात्रै 3,37,65,000 बिगो माग गरिएको छ। उनीमाथि सम्पत्ति शुद्धिकरणको मात्रै 27,89,44,705 रुपैयाँ बिगो दाबी गरिएको छ। त्यसमध्ये 35 लाख रुपैयाँ निकिता पौडेलको खातामा भुक्तानी गरेको उल्लेख छ, जसले गर्दा पनि उनलाई अर्थात् रवि लामिछानेकी पत्नी निकिता पौडेललाई समेत सम्पत्ति शुद्धिकरणको मुद्दामा र उनको सम्पत्ति जफत गर्नुपर्ने माग गर्दै प्रतिवादी बनाइएको छ। निकिता पौडेल यति बेला यो मुद्दाको समेत प्रतिवादी बनेकी छिन्। उनी मात्रै होइन, यही मुद्दाका मुख्य प्रतिवादी जीबी राई विरुद्ध पनि 1,86,73,19,508 रुपैयाँ स्रोत नखुलेको सम्पत्ति भन्दै बिगोमा दाबी गरिएको छ। अर्का प्रतिवादी छविलाल जोशीको पनि 74,34,71,055 रुपैयाँ स्रोत नखुलेको सम्पत्ति रहेको भन्दै सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर गरिएको छ। उनकी श्रीमती पद्मा र छोरा रोचक जोशीका नाममा रहेको सम्पत्ति पनि जफत गर्नुपर्ने माग दाबी त्यो आरोप पत्रमा गरिएको छ। उनीहरूसहित रामबहादुर खनाल नाम गरेका अर्का व्यक्तिसँग 14,30,91,911 रुपैयाँ र जीबी राईसँग जोडिएकी लीला पछाइसँग पनि 24,87,07,034 रुपैयाँ स्रोत नखुलेको सम्पत्ति रहेको भन्दै सम्पत्ति शुद्धिकरणको मुद्दामा बिगो माग दाबी गरिएको छ। यो सम्पत्ति शुद्धिकरणको मुद्दामा थियो। सहकारी पोखराको सूर्यदर्शन सहकारीको हिनामेना भएको रकम 1,35,73,53,54,899 रुपैयाँ छ। सूर्यदर्शन सहकारीतर्फ कुल 1,51,40,19,154 रुपैयाँ बिगो दाबी गरिएको छ, जसमा गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक रवि लामिछाने सहित छविलाल जोशीहरू पनि छन्। त्यहाँ छविलाल जोशीमाथि 5,26,65,000 बिगो दाबी गरिएको छ भने पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनमाथि समेत 2,14,00,000 रुपैयाँ बिगो दाबी गरिएको छ। रवि गोर्खा मिडियामा हुँदा 1237वटा चेक काटेर 59.5 करोड भुक्तानी गरेको समेत उल्लेख छ। त्यसमा सूर्यदर्शनलाई 31 लाख रुपैयाँ तिरेको उल्लेख छ। त्यसमध्ये 814वटा चेक त 48 करोड 58 लाख त्यतिका चेक काटेर चाहिँ त्यति पैसा चाहिँ रवि लामिछानेको एकल हस्ताक्षरबाट भुक्तानी भएको समेत त्यो प्रतिवेदनमा उल्लेख छ। अब यो सँगै सांसद पद समेत रवि लामिछानेको निलम्बन हुँदैछ। दोस्रो पटक उनी सांसद विहीन बन्दैछन् भन्नुको अर्थ निलम्बनमा पर्दैछन्। यो मुद्दा प्रमाणित नभएसम्मका लागि, यदि प्रमाणित भएको खण्डमा उनको स्वतः पद जानेछ, यदि भएन भने उनी फेरि पदमा फर्किनेछन्। र प्रहरीले यति बेला सभामुख देवराज घिमिरेलाई पत्र पठाएको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐनको दफा 27मा स्वतः निलम्बन हुने व्यवस्था छ। त्यही प्रबन्धमा टेकेर समेत यति बेला उनीमाथि यो निलम्बनको कारवाही गर्न खोजिएको छ। अब रवि लामिछानेको यो मुद्दा प्रकरण या त सम्पत्ति शुद्धिकरणमाथि चलेको मुद्दा या त उनीमाथि सहकारी ठगीको जुन खालको मुद्दा चलिरहेको छ र यसले अब कुन प्रक्रिया समात्छ र कुन माध्यमबाट यसको चाहिँ अब छिनोफानो हुन्छ, खास यो अहिले पोखरा प्रहरीको अनुसन्धानपछि जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले अदालतमा दायर गरेको यो मुद्दामा खास के के कुरा चाहिँ छ, त्यसमा रवि लामिछाने संलग्न रहेको भन्ने खालको जुन दाबी गरिएको छ त्यो कति चाहिँ यथार्थ नजिक छ या त तथ्य प्रमाणहरूले के देखाएको छ, या त गगन थापाले यसअघि संसदमा गज्रिँदै भनेको उनी अर्थात् रवि लामिछानेले सहकारीबाट रकम ल्याउनका लागि केवाइसी फर्म नै भरेर आफै रकम ल्याउन गएका थिए भन्ने खालको जुन खालको त्यो प्रमाण छ भन्ने दाबी गरेका थिए त्यो छ कि छैन भन्ने विषयमा समेत हामी केही कुराहरू कोट्याउनेछौँ। यसका लागि हामीसँग यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ अधिवक्ता मधु चौलागाई। नमस्कार सर, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अब यो रवि लामिछाने सहितका 44 जना विरुद्ध दायर भएको मुद्दाको सारांश तपाईँलाई कस्तो लाग्यो? तपाईँले अध्ययन गरिसक्नुभयो या त्यसको मुद्दाको अवस्था के छ?
मैले अहिले टोटल्ली यसको समग्रमा मैले अध्ययन गरिसकेको अवस्था त छैन। यद्यपि मैले मागदाबी हेरेको थिएँ। मागदाबी हेर्दा अहिले माथि चाहिँ एकातिर सहकारीको रकम अपचलन गरेको विषयमा सहकारी ऐन 2074को दफा 122 बमोजिमको कसुर गरेको, 22को घ बमोजिम कसुर गरेको र 124 बमोजिमको चाहिँ मागदाबी लिएको भन्ने देखिन्छ एकातिर।
हो,
अर्कोतिर सङ्गठित अपराधमा पनि उहाँलाई चाहिँ मागदाबी लिएर दायर गरेको अवस्था रहेछ भने अर्को सम्पदा शुद्धिकरणमा फेरि छुट्टै मुद्दा लगाएर उहाँलाई चाहिँ मुद्दा दायर गरेको अवस्था देखिन्छ।
भनेको विगतमा दाबी गरिए जस्तो त फेला परेन नि है। भनेको सहकारीमा रवि लामिछानेको भूमिका छैन भन्ने कुरा त यी तथ्यहरूले या त यो जुन हिसाबले मुद्दा दायर गरिएको छ यसले खण्डन गर्यो नि। अब रवि लामिछानेको भूमिका त सहकारी ठगीमा, सङ्गठित अपराधमा र सम्पत्ति शुद्धिकरणमा पनि रहेछ भन्ने कुराको त यसले छिनोफानो गर्यो। के लाग्छ तपाईँलाई?
होइन, अहिले नै छिनोफानो गऱ्यौँ भनेर त नभनौँ होइन। सरकारी पक्षले अब उहाँलाई जसरी पनि थुनामा राख्नुपर्छ, जसरी पनि मुद्दामा अल्झनमा लाउनुपर्छ भनेर उहाँलाई जुन ढङ्गले अभियोग लिएर आयो त्यो अभियोग ल्याउनु नै यो चाहिँ अहिले नै थुनामा जानुभयो, उहाँलाई थुनामा राखियो भन्ने कुरा होइन। अब सम्मानित अदालतमा विचाराधीन रहने विषय रह्यो। अदालतमा आज मात्रै प्रवेश भएको छ यो विषय। अब अदालतमा उहाँले बयान सकेपछि थुनछेक हुन्छ, थुनछेक पछाडि आउने आदेशले मात्रै उहाँलाई भित्र राख्ने या चाहिँ उहाँलाई बाहिर राखेर यो मुद्दाको पूर्वपक्षी गर्ने भन्ने विषय निर्कुल गर्छ।
भनेको रवि लामिछानेको संलग्नता छ भन्ने खालको पुष्टि त्यसले गरेन?
होइन, अहिले नै संलग्नता छ छैन भन्ने विषयमा हामी नबोलौँ, किनभने यो सम्मानित अदालतको यो सब जुडिसमा रहिसकेको विषय रह्यो। अब सम्मानित अदालतले बोल्छ यो विषयमा। कम्तीमा हामीले अब 5-7 दिन कुर्नुपर्ने अवस्था रहन्छ, किन सबै प्रतिवादीहरूले सम्मानित अदालतमा बयान गर्नु पर्यो। त्यो बयान सकिए पछाडि दुवै पक्षका कानुन व्यवसायीहरूको तर्फबाट बहस पैरवी हुन्छ, त्यसपछि मात्रै सम्मानित अदालतले त्यो विषयमा आदेश दिन्छ। त्यो आदेश नआउँदासम्म अहिले नै यो आदेश यो अभियोग प्रमाणित भइसक्यो भनेर भन्ने अवस्था रहन्न।
भनेको भोलिदेखि त्यो थुनछेक बहस सुरु भयो भने त्यसले एक हिसाबले निर्क्योल गर्छ।
भोलिदेखि थुनछेक बहस सुरु हुँदैन। भोलिदेखि जसलाई अभियुक्त बनाएर अभियोग लगाइएको छ ती मान्छेहरूको सम्मानित अदालतमा बयान सुरु हुन्छ र सबैको बयान सकिएपछि बल्ल थुनछेक आदेश, थुनछेक बहस सुरु हुन्छ।
भनेको
त्यो थुनछेक बहस सकिएपछि मात्रै थुनछेक आदेश हुन्छ।
त्यसको प्रक्रिया कति लामो हुन्छ, कति दिनसम्म त्यो चल्न सक्छ?
यस्तो छ हाम्रो अनुमान चाहिँ आउँदो मङ्गलबारबाट मात्रै बहस ओपन हुन सक्छ, किन बिचमा बिदाहरू पनि छन्। त्यसले गर्दाखेरि मङ्गलबारभन्दा अगाडिबाट बहस चाहिँ सुरु हुँदैन। त्यो बहसमा पनि पक्ष विपक्षका धेरै वकिल साहबहरू भएको कारणले गर्दाखेरि अब जस्तो रवि लामिछानेको तर्फबाट हामी झन्डै 22 जना छौँ। हामी धेरै कानुन व्यवसायी भएको कारणले र अभियुक्तहरू नै धेरै भएको कारणले गर्दाखेरि मुद्दामा अलिकति बहसले पनि लामो समय लिन सक्छ।
भन्नुको अर्थ नि हेर्नुहोस् न, अब सहकारी ठगीमा झन्डै 3 करोडभन्दा बढी चाहिँ बिगो दाबी गरिएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा 27 करोडभन्दा बढी बिगो दाबी, त्यसमा पनि श्रीमतीलाई समेत त्यहाँनिर जोडिएर उहाँको समेत त्यसमा भूमिका रहेको भन्ने खालको जुन प्रतिवादी बनाइएको छ, जुन अवस्था छ, सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ रवि लामिछानेमाथि कति प्रभावकारी, कति जायज या त त्यो लगाउन आवश्यक थियो कि थिएन? तपाईँको त्यो अनुभवले या त तपाईँको विज्ञताले के भन्छ?
अब सम्पत्ति शुद्धिकरणको विषय उहाँको चाहिँ टर्नओभरको आधारमा सम्पत्ति शुद्धिकरणको मुद्दा अगाडि बढाएको भन्ने कुरा देखिन्छ। त्यसरी टर्नओभरको आधारमा मुद्दा चलाउने हो भने भोलि तपाईँको पनि खाताबाट, तपाईँले जुन दिनबाट खाता खोल्नु भएको छ त्यो खाता खोलेको मितिबाट यदि सुरुवात गर्ने हो भने तपाईँको पनि करिब करिब करोडको हाराहारीमा टर्नओभर देखिन्छ। त्यसरी टर्नओभरको आधारमा मुद्दा लगाउने भन्ने यो कानुनी मान्यता होइन। यो कानुनले त्यो खालको चाहिँ कुनै पनि अधिकार दिएको होइन। यद्यपि रवि लामिछानेको हकमा जसरी पनि, जसरी भित्र कसरी भन्ने छ, जसरी पनि फसाउनुपर्छ र मुद्दामा अल्झाउनुपर्छ भन्ने हिसाबले सरकार लागेका हुनाले सरकारले टर्नओभरलाई आधार मानेर सम्पत्ति शुद्धिकरण मुद्दा लगाएको हो। अब यो मुद्दाको औचित्य के हुने, यो मुद्दामा ठहर्ने नठहर्ने भन्ने विषय अहिले नबोलौँ। मैले अघि पनि भने यो सम्मानित अदालतमा विचाराधीन भइसक्यो। सम्मानित अदालतले भोलि कसरी हेर्छ यसलाई र भोलि आउने तथ्य प्रमाणहरूले कसरी यसलाई चाहिँ जस्टिफाई गर्न सक्छ त्यो हामी पनि बहसका क्रममा हेर्छौँ र बहस हामीले पनि त्यही ढङ्गले गर्छौँ। अहिले नै यसलाई निर्जल गर्ने विषय होइन यो।
हेर्नुहोस् न, अब सम्पत्ति शुद्धिकरण भन्न बित्तिकै हामीले एउटा आम मानिसको बुझाइबाट हेर्दाखेरि त्यो कालो धनलाई सेतो बनाउने प्रक्रियाका रूपमा हेरिन्छ, या त भन्ने हो भने स्रोत खुल्दैन, या त कहाँबाट त्यो पैसा आयो र त्यो पैसा चाहिँ कसरी प्रयोग भयो भन्ने कुरालाई चाहिँ मुख्य तरिकाले हेरिन्छ। यो मामिलामा चाहिँ या त रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएको विषय चाहिँ खास गरी सूर्य दर्शन सहकारीबाट कुनै माध्यमबाट आएको पैसा प्रयोग गरेको अवस्थामा त्यो गलत प्रयोग भयो भन्ने अर्थमा चाहिँ त्यहाँ उल्लेख गरेर उनलाई चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दामा चाहिँ मुद्दा दायर गरिएको छ र त्यो अनुसारको सजाय पनि माग गरिएको त्यहाँनिर देखिन्छ। भन्नुको अर्थ स्रोत चाहिँ त्यो पैसाको स्रोत सूर्य दर्शन सहकारी हो भने जीबी राई या त अन्य कुनै गोर्खा मिडियाको माध्यमबाट पैसा आयो र त्यो पैसा चलाएकै आधारमा उनलाई चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउनु ठिक थियो कि थिएन, कानुनले के भन्छ?
होइन, यो विषयमा तपाईँले प्रश्न हामीले के बुझौँ भने सम्पत्ति शुद्धिकरणमा अघि नै तपाईँले आफैले क्वेसन गर्दै भनिसक्नुभयो, स्रोत नखुलेको सम्पत्तिको मात्रै सम्पत्ति शुद्धिकरणमा जाने हो। अब यो मुद्दाको हकमा त सहकारीबाट रकम आएको भनेर सम्पत्तिको स्रोत उसैले खोलिदिएको छ। यद्यपि यो बहसमा उठ्ने कुरा थियो, तपाईँले अहिले नै मलाई बोल्न बाध्य गराइदिनु भयो होइन। सम्पत्तिको स्रोत नदेखिएको भन्ने अवस्था छैन। त्यसैले त हामी पटक पटक भनिरहेछौँ कि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेर मुद्दा लगाइयो।
तर त्यहाँ कानुन हजुर तर
सम्पत्तिको स्रोत एकातिर सरकार भन्छ
यहाँनिर सरकारी पक्ष अलि बलियो हुने आधार ऐनमा के पनि रहेछ भने कुनै कारण, कुनै कुनियतका साथ या त कुनै चाहिँ त्यो गलत मनसायका साथ, मनासिबका साथ यदि चाहिँ कसैले ल्याएको पैसा त्यो गलत तरिकाले प्रयोग भइरहेको छ या त त्यही माध्यमलाई देखाएर अर्को कुनै ठाउँमा लगानी भइरहेको छ भने त्यसलाई पनि सम्पत्ति शुद्धिकरण मान्नुपर्ने भन्ने खालको त ऐनले व्यवस्था गरेको रहेछ नि त।
होइन। यो विषय चाहिँ के हो भने तपाईँको यो कम्पनीसँग जोडिएको विषय हो। कम्पनीसँग जोडिएको विषय गलत नियतबाट आयो, गलत ठाउँबाट आयो भनेर भन्ने हो भने पनि त्यो कम्पनीमा आउनुभन्दा अगाडि गलत ठाउँबाट आयो, के गर्यो, कसो गर्यो भन्ने कुरो त जीबी राईको खातामा आउँदासम्मलाई हेर्ने हो। जीबी राईको खाताबाट आउँदाखेरि त गोर्खा मिडिया प्रणालीमा जीबी राईले लोन स्वरूप भन्न दिएको अवस्था छ। त्यस्तो अवस्थामा गलत नियतबाट आएको भन्दा कसैले लिएको ऋणलाई गलत नियतबाट ल्याएको भनेर भन्न पाइन्छ र? त्यसो त भन्न पाइँदैन।
खर्च गरेकोलाई चाहिँ गलत भन्न मिल्छ कि मिल्दैन त?
होइन, खर्च गरेको कुरा पनि त नेपाल सरकारले हेर्ने विषय हो। त्यो कम्पनी ऐन अन्तर्गत त कम्पनीले हेर्ने विषय हो, त्यो कम्पनीका अरू सञ्चालकले उठाउने विषय हो। किन नेपाल सरकारको लगानी छ गोर्खा मिडिया प्रणालीमा? नेपाल सरकारको लगानी त छैन। लगानी कसको छ भन्दा त्यही गोर्खा मिडिया प्रणालीका सेयर होल्डरहरूको लगानी छ। यदि त्यो लगानी हिलामिला भएको छ भने त सेयर होल्डरले खोज्ने हो, नेपाल सरकारले खोज्ने हो र? त्यसैले हामी भनिरहेछौँ यो प्रतिशोधपूर्ण मुद्दा हो भनेर।
भनेको यसमा प्रतिशोध मात्रै छ।
यो राजनीतिक प्रतिशोधले साधिएको मुद्दा हो। यो राजनीतिक प्रतिशोध यो मुद्दामा प्रष्ट रूपमा झल्किन्छ।
भनेको त्यसो भएपछि त सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा चलाउँदाखेरि पद खोस्न सक्ने खालको अवस्था थिएन। अब सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भइसकेपछि स्वतः निलम्बनको जुन ऐनमा व्यवस्था छ त्यसैलाई आधार बनाएर रवि लामिछानेको सांसद पद खोस्नका लागि राजनीति गरेको जस्तो देखिएन त यसले?
होइन, यस्तो पद खोज्ने भन्ने कुरा चाहिँ सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 को कुरा तपाईँले गर्नुभयो होला। दफा 27मा स्वतः निलम्बन हुने व्यवस्था चाहिँ छ, तर दफा 27 को भाषा के छ भने भोलि यो व्याख्याको विषय पनि बन्छ होइन। प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्था भन्छ। यो स्थापित सङ्गठित संस्था होइन, प्रतिनिधि सभाको निर्वाचित सदस्य हो, राजनीतिक पद हो रवि लामिछानेको। त्यो संस्थाको कुनै पदाधिकारी वा कर्मचारी भन्छ उसले। पदाधिकारी वा कर्मचारी भनेको अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव र सहसचिवलाई मात्रै चाहिँ के भन्छ भने पदाधिकारी भन्छ, वा कर्मचारी वा राष्ट्रसेवक भन्छ। उहाँ कर्मचारी पनि होइन, राष्ट्रसेवक पनि होइन, उहाँ कुनै सङ्गठित संस्थाको पदाधिकारी पनि होइन। उहाँ को हो भन्दा उहाँ त निर्वाचित पदाधिकारी हो। नेपाली जनताले, चितवनका जनताले निर्वाचन गरेर पठाएको जनप्रतिनिधि हो। जनप्रतिनिधिको हकमा दफा 27 ले बोल्दैन। यद्यपि यो राजनीतिक प्रतिशोधपूर्ण मुद्दा भएको कारणले गर्दाखेरि यो मुद्दामा उनलाई त्यहाँ अभियोग दर्ता भएको कारणले निलम्बन हुन्छ भनेर भोलि बिहान सभामुखले सूचना निकाल्यो भने त्यसलाई आश्चर्य मान्नु पर्दैन। यो अदालतमा प्रवेश हुन्छ यो विषय, किनभने यो व्याख्याको विषय छ। उहाँ निर्वाचित सदस्य हो।
अब यहाँनिर अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने नि, जस्तो विगतदेखि नै या त संसदीय छानबिन समिति बन्नुभन्दा अगाडि नै नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले के भन्दै आउनुभएको थियो भने यो सहकारी ठगीमा उहाँको संलग्नता यहाँसम्म छ कि उहाँ आफै केवाइसी फर्म भर्न गएर रकम माग गरेर ऋण लिएर त्यसरी चाहिँ अपचलन गर्नुभएको छ भन्ने खालको चाहिँ आरोप उहाँले लगाउनु भएको थियो। यी सबै कुराहरूलाई हेर्दाखेरि त्यो त आज यो प्रतिवेदनमा पनि कतै देखिएन, या त मुद्दा दायर गरेको मुद्दामा पनि त्यो खालको प्रमाण उल्लेख भएन। तपाईँहरूले त्यो प्रमाण भेटाउनु भयो?
अब यसो यो विषयमा चाहिँ तपाईँलाई म प्रश्न भनौँ, हामीले हाम्रो यो रवि लामिछानेलाई, हाम्रो पक्षलाई हामी के सल्लाह दिइरहेछौँ र के सल्लाह दिन्छौँ अब सम्मानित अदालतमा बयान गर्दा भने, मैले उपस्थित नै भएर, सहकारीमा उपस्थित नै भएर केवाइसी भरेर, फर्म भरेर, सदस्यता लिएर ऋण लिएको, ऋण माग फारम भरेर ऋण लिएको, ऋण कागजमा सही गरेको देखाइदिउँ भनेर मान्य गगन थापाले भन्नुभएको छ। त्यो प्रमाण उहाँले लुकाएको कारणले मलाई पनि समस्या पर्यो, अदालतलाई पनि उहाँले गुमराहमा राख्नुभयो, प्रमाण लुकाउनु भयो। त्यसकारण त्यो प्रमाण चाहिँ उहाँलाई टेटबोलीबाट बुझी झिकाई पेस गर्न लगाइ पाऊँ भनेर बयान गराउँछौँ हामी रवि लामिछानेलाई अदालतमा। र अदालतले बाध्य भएर उहाँलाई चाहिँ त्यो बयानमा बोलाउनुपर्छ, उहाँलाई बयान गराउनुपर्छ। यदि उहाँले झुटा बोलेको हो र उहाँले प्रमाण दिन सक्नु भएन भने फौजदारी संहिताको दफा 89 जहाँ झुटा परिस्थिति सिर्जना गर्नु हुँदैन, झुटा प्रमाण सिर्जना गर्नु हुँदैन भन्ने व्यवस्था छ, उहाँले झुटा परिस्थिति सिर्जना गरेकोमा उहाँ उप मुद्दा चल्छ।
भनेको कटघरामा गगन थापालाई पनि उभ्याउने तपाईँहरूको तयारी छ।
के गगन थापा कानुनमाथिका हुन् र उनलाई नउभ्याउने?
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद सर, नमस्कार।
धन्यवाद सर यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो अधिवक्ता मधु चौलागाई। रवि लामिछानेको पक्षबाट अब उहाँहरू वकालत गर्दै हुनुहुन्छ। सिङ्गो 22 जनाभन्दा बढीको अधिवक्ताहरूको टिम छ। त्यो टिमले अब रवि लामिछानेका पक्षमा बहस गर्नेछ। यता सरकारी वकिलहरू छन् जसले पनि रवि लामिछानेका विरुद्धमा बयान गर्नेछन्, बहस चर्किनेछ र त्यो हिसाबले मुद्दाको प्रक्रिया अब अघि बढ्नेछ। अब अदालतले रवि लामिछाने सहितका प्रतिवादीहरूको बयान लिनेछ सुरुमा, त्यसपछि मुद्दाको थुन्सेक बहस अगाडि बढ्नेछ। उनी कारागारबाट कारागार चलान हुने वा त धरौटीमा रिहा हुने, सामान्य हाजिरी जमानतमा रिहा हुने लगायतका यी विभिन्न खालका विकल्पहरू छन् कानुनले दिएका। यी कुराहरूमा चाहिँ अब थुन्सेक बहसपछि मात्रै सार्वजनिक हुनेछ। तर अहिले जुन खालको एउटा प्रहरी अनुसन्धान र त्यसलाई अध्ययन गरिसकेपछि सरकारी वकिलको कार्यालय कास्कीले जुन खालको मुद्दा अभियोजन दर्ता गरेको छ र ती तीनवटा मुद्दा ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा जुन खालको अभियोजन दर्ता भएको छ, त्यो अभियोजनमा देखाइएका उल्लेख गरिएका आधार प्रमाणहरू अब त्यो अदालतले मात्रै हेर्ने खालको विषय बनेको छैन। अदालतले चाहिँ एक हिसाबले ती प्रमाणहरूलाई आधार बनाएर हेर्ला, तर तपाईँ हामीले समेत त्यसमा के के कुरा छ, त्यसमा बयान कसले के दियो, त्यसमा राखिएका समेटिएका प्रमाणहरू के के छन् भन्ने कुरा पनि सजिलैसँग अब हेर्न सक्ने भएका छौँ। त्यो सार्वजनिक मिडियाहरूमा चाहिँ छताछुलो रूपले आइसकेको छ र त्यसले समेत अब यो मुद्दा कति बलियो छ, कति चाहिँ तथ्य नजिक छ, कति वास्तविक छ, रवि लामिछाने दोषी देखिन्छन् कि देखिँदैनन् भन्ने धेरै कुराहरू चाहिँ त्योबाट अनुमान लगाउन सक्ने खालको अवस्था बनेको छ। र त्यो अभियोजन दर्ता गर्दाखेरि रवि लामिछानेमाथि यति बेला चाहिँ सजायहरूको माग गरिएको छ, निकै कडा सजाय छ। त्यसमा चाहिँ अभियोग पत्रको दाबी अनुसारको कानुनी व्यवस्थालाई हेर्ने हो भने सहकारी ठगीको दफा 124 को 24मा उल्लेख भए अनुसार 10 वर्ष जेल सजाय छ, त्यो माग गरिएको छ। सहकारी ठगीमा सङ्गठित अपराधको दफा 9मा थप 5 वर्ष सजाय गर्न सक्ने खालको व्यवस्था छ, त्यो माग गरिएको छ। सहकारी ठगीमा एकमुष्ट दाबी 15 वर्ष चाहिँ गरिएको छ, 15 वर्ष जेल सजायको त्यहाँनिर माग गरिएको छ, त्यो पनि हुन सक्ने खालको अवस्था छ। सम्पत्ति शुद्धिकरणको दफा 30 को खमा 2 देखि 15 वर्षसम्म जेल सजाय हुने खालको व्यवस्था छ। तर यो सबै 2 देखि 15 वर्षसम्मको जुन माग गरिएको छ यो अनुसार अधिकतम सजायमा चाहिँ अर्को सजाय, अर्को आधा सजाय थपिने गरी फैसला हुन सक्ने खालको यो माग दाबी अनुसार भोलिका आरोपहरू प्रमाणित भएको खण्डमा रवि लामिछाने सहितका पात्रहरूमाथि यो हिसाबले अनुसन्धान अघि बढ्नेछ। आज मुख्यतः हामीले यी विषयहरूमा कुराकानी गऱ्यौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्क समेत हामीले चाहिँ आम सर्वसाधारणका लागि खुल्ला गरेका छौँ। यो विषयमा चाहिँ आम सर्वसाधारण जो हुनुहुन्छ आफ्नो विचार व्यक्त गर्न चाहनका लागि रवि लामिछानेमाथिको मुद्दा यो निकै पेचिलो बनिरहेको छ। गत झन्डै झन्डै एक वर्षदेखि यो मुद्दा यसरी पेचिलो बनेको थियो कि यसलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ, संसदीय समिति बन्नुपर्छ, प्रहरीले अनुसन्धान गर्नुपर्छ भन्दा भन्दै संसदीय छानबिन समिति बन्यो, त्यसले एउटा चाहिँ कारबाही सिफारिस गर्यो, त्यसपछि प्रहरीको अनुसन्धान अघि बढ्यो, रवि लामिछाने पक्राउ परे। हुँदाहुँदै अहिलेसम्म यो मुद्दा दर्ताको अवस्थामा पुगेको छ भने रवि लामिछाने रिहा हुन्छन् कि हुँदैनन् भन्ने एउटा विषय निकै पेचिलो बनेको छ। उनी चाहिँ कारागार चलान हुन्छन् कि या त अब थुन्सेक बहसबाटै रिहा हुन्छन् भन्ने विषय निकै जटिल बनेको छ। तर अभियोजन गरेका मुद्दाहरूको अवस्था, त्यसमा समेटिएका प्रमाणहरू या त अहिले जुन खालको उनको संलग्नता देखिएको छ र जीबी राई सहित उनलाई पनि एउटा मुख्य कटघरामा मुख्य प्रतिवादीका रूपमा उभ्याउने काम भएको छ। यसले गर्दा रवि लामिछाने सजिलै थुनामुक्त हुन सक्ने खालको अवस्था भने देखिएको छैन। तथ्यहरू र त्यो आरोपपत्र जुन अदालतमा दायर भएको छ त्यसलाई आधार बनाएर हेर्दाखेरि यी खालका तथ्यहरू निकाल्न सकिन्छ। दर्शकवृन्द, हामीले खास गरी यी विषयहरूमा चाहिँ आज अधिवक्तासँग पनि कुराकानी गऱ्यौँ र यहाँ देखिएका विषयहरूलाई समेत तपाईँहरूको बिचमा ल्याउने कोसिस गऱ्यौँ। अब यो विषयमा एउटा हामीले रिपोर्ट तयार पारेका छौँ, त्यो रिपोर्टमा अझ धेरै कुराहरू समेटिएको छ, एकपटक त्यो हेरौँ, त्यसपछि हामी तपाईँहरूसँग जोडिनेछौँ।
100 दिन लगाएर सहकारी संसदीय विषय छानबिन समितिको प्रतिवेदन र 90 दिन लगाएर प्रहरीले तयार पारेको अभियोजन पश्चात आइतबार बल्ल रवि लामिछाने विरुद्धको मुद्दा अदालतमा दर्ता भएको छ। एक व्यक्तिमाथिको एउटा आरोप प्रमाणित गर्न सिङ्गो राज्यलाई 190 दिन पनि अपुग भएको छ। करिब 66 दिनदेखि प्रहरी हिरासतमा आरोपितलाई थुनेर 5 जिल्ला घुमाउँदा पनि प्रहरीले सहकारी रकम अपचलनमा लामिछाने प्रत्यक्ष रूपमा जोडिएको बलियो प्रमाण फेला पार्न सकेन। अन्तत नाक जोगाउन प्रहरीले सहकारी रकम अपचलन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउन पुस 1 गते सरकारी वकिल कार्यालयलाई अभियोजन सहितको राय पेश गर्यो, जुन प्रतिवेदनलाई सरकारी वकिल कार्यालयले अध्ययन पश्चात आइतबार अदालतमा मुद्दा दर्ता गरेको छ।
टोटल 31 जना प्रतिवादी हुनुहुन्छ। अहिले चाहिँ सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा हो। त्यसमा चाहिँ कम्पनी 8वटा, व्यक्ति 5वटा, जफत प्रयोजनार्थ है 63 जना हो टोटल। र अहिलेकोमा चाहिँ 31 जना प्रतिवादी, 5 जना र 8 जना क्लियर हुनुभयो नि, 44 जना हो।
जिल्ला सरकारी वकिल कार्यालय कास्कीले रासोपाका सभापति लामिछानेमाथि 427 पेज लामो अभियोग पत्र करिब 28 करोड रुपैयाँ गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको आरोप लगाएको छ। साथै उनकी पत्नी निकिता पौडेल विरुद्ध पनि मुद्दा दायर गरेको छ। निकिता सहित 5 जनालाई उनीहरूको साथमा रहेको केही सम्पत्ति जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाइएको हो। त्यसरी प्रतिवादी बनाइएकामा निकिता सहित पद्मा बन्जाडे, रोचक जोशी, राधा परछाई र गीता परछाई छन्। आइतबार 31 जनालाई प्रतिवादी बनाइएकोमा 8वटा कम्पनीहरू छन् भने 5 जना विरुद्ध जफत प्रयोजनका लागि मात्रै मुद्दा चलाइएको छ। यो प्रकरणमा हालसम्म कुल 63 जना विरुद्ध मुद्दा दायर भएको छ। रविमाथि लागेको आरोपका सन्दर्भमा सहकारी रकम अपचलनमा सहकारी ऐन 2074 को दफा 122 अनुसार मुद्दा दायर भएको छ। यस अन्तर्गत झुट वा गलत विवरण पेश गरी गलत प्रयोजनका लागि सम्बन्धित संस्थाको रकम लिएमा सहकारी ऐन आकर्षित हुने भनिएको छ। यदि यो कसुरमा दोषी ठहर भए सहकारी ऐन 2074 को उपदफा 124 अनुसार बिगो जति कायम हुन्छ। 10 करोड भन्दा मुनि र 1 करोड भन्दा माथि 4 वर्षदेखि 6 वर्षसम्म कैद हुन सक्छ भनिएको छ। त्यस्तै दफा 124 को उपदफा 2 मा दफा 122 को कसुर गर्ने वा उद्योग गर्ने वा त्यसको कसुर गर्न मद्दत पुर्याउने व्यक्तिलाई मुख्य कसुरदारलाई हुने सजायको आधा सजाय हुने उल्लेख छ। साथै गल्ती स्वीकारी म बिगो बराबरको रकम तिर्न तयार छु भने महान्यायाधिवक्ताको कार्यालयले परिपत्र जारी गरेर मिलापत्र पनि गर्न सकिने भनिएको छ।
यदि ऋण लिनु दिनु सहकारीबाट अपराध मान्ने हो भने त सहकारी विभागको कामै भएन। किन राज्यका निकायहरू चाहिँ जिम्मेवार हुँदैन, उनीहरू उत्तरदायी हुनु पर्दैन। तपाईँ एउटा सर्वसाधारण मान्छेलाई चाहिँ गलत ढङ्गले ऋण निकालिस् भनेर त्यो ऋण कसले दिएको त? राज्यद्वारा रिकग्नाइज गरेको संस्थाले दिएको होइन, कुनै एउटा आपराधिक समूहबाट निकालेको ऋण हो। मैले रविको मात्रै कुरा गर्ने, यस्ता त कैयौँ छन् नि त।
लामिछानेमाथि लागेको दोस्रो आरोप सङ्गठित अपराध निवारण ऐन 2070 को परिच्छेद 2 आकर्षित हुने देखिन्छ। सो कसुर ठहर भए दफा 3 र दफा 9 अनुसार सजाय पाए त्यसको 50% थपिने व्यवस्था छ। त्यस्तै लामिछानेमाथि लागेको तेस्रो आरोप सम्पत्ति शुद्धिकरण ऐन निवारण 2064 को दफा 3 क सम्पत्तिको गैर कानुनी स्रोत लुकाउने वा छल्ने कसुरमा संलग्न व्यक्तिलाई कानुनी कारबाहीबाट बचाउन सहयोग गर्ने उद्देश्यले कसुरबाट प्राप्त सम्पत्ति हो भने थाहा पाउँदा पाउँदै वा विश्वास गर्नुपर्ने मानसिक आधार हुँदा हुँदै त्यस्तो सम्पत्ति कुनै पनि प्रकारले रूपान्तरण वा हस्तान्तरण गर्ने गरे सम्पत्ति शुद्धिकरण ऐन आकर्षित हुने देखिन्छ। सो कसुर ठहर भए सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 3 को ख ग ले कसुरबाट प्राप्त सम्पत्ति हो भनी जानी जानी प्राप्त गर्ने, प्रयोग गर्ने वा धारण गरेमा दफा 30 अनुसार बिगोको दोब्बर जरिवाना कसुरको गम्भीरता हेरी 2 वर्षदेखि 10 वर्षसम्म सजाय हुने उल्लेख छ।
त्यसमा सार्वजनिक पद धारण गरेका व्यक्ति भए कसुरभन्दा बढी सजाय माग दाबी हुन सक्नेछ। यस्तै सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 अनुसार मुद्दा दर्तापछि पद स्वत निलम्बन हुने व्यवस्था भएकाले मुद्दा दर्तासँगै लामिछाने निलम्बनमा परेका छन्। यो सँगै पत्र आएपछि लामिछानेको सांसद पद निलम्बनमा पर्ने संसद सचिवालयका एक उच्च अधिकारीले जानकारी दिएका छन्।
रविको केस आउने बित्तिकै उनीहरूले रविलाई राजीनामा गराएर हैन, लिगल प्रोसेस फेस गराएर यो भिडतन्त्र प्रदर्शन नगरेर र अर्को सभापति छानेर अगाडि बढेको भए त्यो पार्टीको भविष्यबारे राम्रै पनि हुनसक्छ भनेर कल्पना गर्न सकिन्थ्यो, अनुमान गर्न सकिन्थ्यो। तर अब रवि छुटे पनि रवि भए पनि हैन, अब रासोपा भन्ने पार्टीले चाहिँ आफ्नो राजनीतिक तथा नैतिक आधारहरू गुमाइसक्यो।
नेपाल विश्वमै अति भ्रष्टाचार हुने मुलुकमा 108औं स्थानमा पर्छ। यो देश सकिनु र बिग्रनुको एउटा कारण नै भ्रष्टाचार हो। भ्रष्टाचार नियन्त्रणको अभियान पछिल्लो समय रासोपाका सभापति लामिछानेबाट सुरु भएको छ। तर देशको उच्च ओहदामा बसेर राज्य ढुकुटीमा रजाई गर्नेहरूको कमी छैन। यस्तो अवस्थामा राज्यको उच्च पदमा बसेर वर्षौंदेखि रजगज गरिरहेका नेताहरूमाथि पनि छानबिन गर्न आवश्यक देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
सहकारी ठगी, सङ्गठित अपराध लगायतका मुद्दाहरूमा अब अदालती प्रक्रिया अघि बढेकाले अब अदालतबाटै यसको छिनोफानो लाग्नेछ र एउटा खालको फैसला आउनेछ र त्यसमा रवि लामिछाने दोषी हुन्छन् कि हुँदैनन् भन्ने कुराको निर्क्युल समेत हुनेछ। तर यहाँनिर सम्पत्ति शुद्धिकरणको जुन खालको अनुसन्धान उनीमाथि गरिएको छ त्यो अनुसन्धान आजको समयमा आएर नेपालका हरेक नेताहरूमाथि हुन आवश्यक देखिन्छ। हरेक नेताहरू, हरेक व्यापारीहरू, हरेक चाहिँ कर्मचारीहरूमाथि समेत त्यो खालको आवश्यकता देखिन थालेको छ। किनकि कुनै पनि स्रोत नखुलेको या त कमिसनका माध्यमबाट या त त्यो कालो धनलाई सेतो बनाउनका लागि विभिन्न खालका चलखेलहरू पछिल्लो समय नभएको होइन। नेपालमा त्यो एकदम अत्याधिक मात्रामा बढिरहेको छ। यदि रवि लामिछानेमाथि जुन खालको अहिले अनुसन्धान भएको छ त्यो खालको अनुसन्धान हुने हो भने नेपालका अधिकांश नेताहरू, अधिकांश कर्मचारीहरू जेल जान सक्ने खालको सम्भावना छ। किनकि नेताहरू छन् जसका नाममा एक सुक्को पनि सम्पत्ति हुँदैन, तर उनीहरूका श्रीमती, उनीहरूका चाहिँ छोराछोरी, उनीहरूका आसेपासे, उनीहरूका सासू ससुरा, दिदीबहिनीहरूका नाममा सम्पत्ति लाखौँ करोडौँको हुन्छ। यसर्थ त्यसलाई त्यसको स्रोत खोज्न थालियो र सम्पत्ति शुद्धिकरणमाथि अनुसन्धान गर्न थालियो भने भोलि त्यस्ता खालका विषयहरू समेत सार्वजनिक हुन्छन्। रवि लामिछानेको केसले त्यसलाई समेत अब एउटा अनुसन्धानको दायरामा ल्याएर यसलाई चाहिँ निकै पेचिलो ढङ्गबाट, प्रभावकारी ढङ्गबाट अगाडि बढाउनु पर्ने खालको आवश्यकता औँल्याएको छ। न्युज एन्ड भ्युज आजलाई यहीँ सकिन्छ। बिदा हुन्छौँ। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.